अमेरिकाले डिपोर्ट मात्रै गर्ने होइन, अमेरिका आउनको लागि चाहिँ H-2B भिजाको लागि चाहिँ कृषिमा काम गर्नको लागि, त्यो पनि सिजनल टेम्पोररी काम गरेर फर्किनको लागि चाहिँ 65,000 जना व्यक्तिहरूको आवेदन खुलाएको छ, अर्थात् पहिलाको कोटाभन्दा बढी बढाएको छ, थपेको छ भनेर भन्न पनि मिल्छ। यसको डेडलाइन भने सेप्टेम्बर 30, 2026सम्म तपाईँहरूले एप्लाई गरिसक्नुपर्ने हुन्छ। तपाईँ अमेरिकामा आएर कृषिमा, होटेलहरूमा काम गर्न चाहनुहुन्छ र सीमित अवधि समयको लागि मात्र, यो चाहिँ सिजनल काम गरेर तपाईँ नेपाल फर्किने सोच बनाउनु भएको छ भने यो तपाईँहरूको लागि सुखद रहन सक्छ। तपाईँले जहाँबाट पनि एप्लाई गर्न मिल्छ। तपाईँहरूले यसलाई कसरी एप्लाई गर्ने, यसको प्रोसेसहरू के के हुन्छ भनेर तपाईँहरू बुझ्न चाहनुहुन्छ र तपाईँलाई त्यो इच्छुक छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ। कसरी गर्न सकिन्छ, यसको प्रोसेस के के हो भन्ने कुरा चाहिँ अर्को भिडियो म बनाएर लिएर आउनेछु। अब H-1B भिजाको लागि चाहिँ ट्रम्प सरकारले नै यदि कसैले यहाँका कम्पनीहरूले H-1B भिजामा राख्ने हो भने चाहिँ तिमीहरूले वर्षमा चाहिँ 1 लाख चाहिँ अमेरिकी डलर चाहिँ सरकारलाई तिर्नुपर्छ भनिसके पछाडि H-1B भिजामा त लगभग अन्योल अस्थिरता नै भयो। तर H-2B भिजामा चाहिँ यहाँ चाहिँ सिजनल रूपमा काम गर्नको लागि चाहिँ अहिले धेरै व्यक्तिहरू डिपोर्ट पनि गरिरहेको छ। यही अवस्थामा चाहिँ सिजनल रूपमा यहाँ रहेका कृषिहरूमा काम गर्नको लागि, होटलहरूमा काम गर्नको लागि चाहिँ धेरै व्यक्तिहरू, मानिसहरू चाहिएको हुनाले चाहिँ विभिन्न यी कम्पनीहरूको सायद दबाब पनि होला, उनीहरूको आवश्यकता पनि महसुस गरेर चाहिँ अहिले यो कोटाको सङ्ख्या बढाइएको छ। त्यसकारण तपाईँहरू पनि आएर केही समय काम गरेर, सिजनल रूपमा काम गरेर फर्किने तपाईँहरूको सोच, इच्छा र चाहना छ भने अब देश पनि हेरिने, मुहार पनि फेरिने र पैसा पनि कमाइने हो भने त्यस्तो खालको तपाईँहरूको मनसाय छ भने चाहिँ तपाईँहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ।